नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई विभिन्न प्राणायामहरूको बारेमा यो भिडियोमा समावेश गर्नेछु। र प्राणायाम भनेको चाहिँ बायो एनर्जी, हाम्रो शरीरमा चाहिँ प्राणवायुलाई चाहिँ रेगुलेसन गर्ने काम गर्छ र त्यहाँ विभिन्न प्रकारका प्राणायामहरू हुन्छन्। यदि तपाईहरु सास प्रश्वासै गर्न गाह्रो हुन्छ, आस्थामा प्रब्लम छ, एकदम डिफिकल्टी छ, बस्न सक्नुहुन्न भने चाहिँ तपाईहरु नगरिदिनु होला, नत्र चाहिँ तपाईहरुले सुतेर बसेर उठेर कुनै पनि भेरिएसनमा चाहिँ प्राणायामहरू गर्न सक्नुहुनेछ। प्राणायाम भनेको चाहिँ योगसूत्र अन्तर्गतको चौथो फोल्ड हो र यसैलाई मैले देखाउँदैछु। सबभन्दा पहिला शवासनमा 10 मिनट जति बस्नुहोस् एटलिस्ट। त्यसो कम्प्लिट गरिसकेपछि बल्ल प्राणायाम सुरु गर्नुहोस्। खुट्टालाई यसरी खुम्चाइदिनुहोस्, दाहिने खुट्टा र देब्रे खुट्टाको घुँडा जोड्नुहोस्, दुईटाको सेपरेट राखिदिनुहोस्, 1-2 फिट डिस्टेन्स। दाहिने हातलाई लिएर नाइटोको एरियामा राख्नुहोस्, देब्रे हातलाई चाहिँ माथि फर्काइदिएर भुइँमा राखिदिनुहोस्। सास लिँदा पेटलाई माथि उचालिदिनुहोस्, सास फाल्दा खुम्चाइदिनुहोस्। यसलाई बेली ब्रिदिङ भनेर भनिन्छ। सास लिने र फाल्नेको रेसियो बराबर राखिदिनु होला। पहिला 3:3 गर्नुहोस्। अब बिस्तारै फेरि तपाईँले बढाएर 5:5 सास लिनुहोस्, 1 2 3 4 5, सास फाल्नुहोस्, 1 2 3 4 5, सास लिनुहोस्, 1 2 3 4 5, सास फाल्नुहोस्, 1 2 3 4 5, सास लिनुहोस्, 1 2 3 4 5, सास फाल्नुहोस्, 1 2 3 4 5, सास लिनुहोस्, 1 2 3 4 5, फेरि सास फालिदिनुहोस्, 1 2 3 4 5। यस्तै गरेर तपाईँले 5 मिनट जति गर्नु होला। यो पेटको एरियालाई चाहिँ एकदमै राम्रो हुन्छ। यो पेटको एरियालाई डायफ्राम ब्रिदिङलाई चाहिँ क्षमता बढाउनको लागि बिस्तारै दाहिने साइडबाट बिस्तारै उठ्नुहोस् र फेरि बसेर गर्ने प्राणायामहरू गर्न सक्नुहुनेछ। अब बसेर गर्ने प्राणायाममा चाहिँ तपाईँले भास्त्रिका प्राणायाम गर्न सक्नुहुनेछ। भास्त्रिका प्राणायामको लागि पनि फोर्सफुल्ली सास लिने र फोर्सफुल्ली सास फालिदिने, तपाईँको चेस्टको एरियालाई भित्र बाहिर भित्र बाहिर गराइदिने, टोटल्ली चेस्ट एरियामा चाहिँ। अब बिस्तारै यो गर्मी यसले चाहिँ हिट शरीर जेनेरेसन गर्छ अथवा लो ब्लड प्रेसर भएकोलाई प्रेसर बढाउँछ। र अब यसपछि शान्त गराउने तीनवटा प्राणायामहरू छन्, त्योमध्ये अनुलोम विलोम र शीतली, त्यसपछि भ्रामरी गर्नुहोला। पहिला अनुलोम विलोमको लागि चाहिँ पहिला विष्णु मुद्रा बनाउनुहोस्, चिन मुद्रा बनाउनुहोस्, सास लिनुहोस् देब्रेबाट, सास फाल्नुहोस् दाहिनेबाट। अब यसपछि तपाईँले शीतली गर्नुहोस्, यस्तो विष्णु मुद्रा बनाउनुहोस्। पहिला जिब्रो चाहिँ पाइप जस्तो बनाउनुहोस्, सास लिनुहोस्, सास भित्र होल्ड गर्नुहोस् र फेरि देब्रे नाकबाट फालिदिनुहोस् यस्तो।
अब त्यसपछि बिस्तारै भ्रामरी गर्नुहोस्। Thank you for watching my videos completely. With me next day. Bye bye. Namaskar. Have a nice day. Bye bye.